हेलो गाइज, नमस्ते। आजको यस भिडियोमा हामीहरू क्लास 10 कै सबभन्दा महत्त्वपूर्ण च्याप्टर सर्कलको बारेमा डिस्कस गर्छौँ र साथसाथै सर्कलमा युज हुने बेसिक वर्ड्स, टर्म्स र कन्सेप्चुअल थ्योरमहरू पहिला डिस्कस गर्छौँ। त्यसपछि यसमा हुने भिभिआई थ्योरम्सहरूतिर हामीहरू बढ्छौँ। पहिला यसमा रिलेटेड केही इम्पोर्टेन्ट टपिक्स र इम्पोर्टेन्ट वर्ड्सहरूको बारेमा केही कुरा गरौँ। हामी यस्तै 3-4 वटा भिडियोमा यो वृत्तको, सर्कलको टोटल क्वेसनहरू कभर गर्न कोसिस गर्छौँ। त्यसैले यदि यो भिडियो राम्रो लागेमा भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Now let's start the video. यसो हामी वृत्त सबजना हेरेका छौँ, त्यसमा युज हुने केही टर्म्सहरू छ। जस्तो पहिलोमा आउँछ एउटा सेन्टर। हामीलाई थाहा छ यदि कुनै पनि यस्तो सर्कल छ भने त्यसको ठ्याक्कै यो बिचको बिन्दु जसले आधार मानेर एउटा सर्कललाई ड्र गरिन्छ त्यसलाई हामी के भन्छौँ त? Center of that circle, and it is usually represent by O, ओले रिप्रेजेन्ट गरिन्छ यसलाई। 2 नम्बर आउँछ रेडियस, सर्कमफ्रेन्स। रेडियस यहाँदेखि यहाँसम्म यो डिस्टेन्स जुन हो हाफ, यो रेडियस भयो। यो पुरै जहाँ मेरो यो पेन चलिरहेको छ यो पुरै एरिया के हो त? यो सर्कमफ्रेन्स हो। मतलब बाहिरबाट देख्ने यो भागहरू जुन देखिरहेछौँ यो साइडको, यो सब के हो त? सर्कमफ्रेन्स हो। रेडियस यो सेन्टरदेखि लिएर सर्कमफ्रेन्समा पर्ने दुईटा पोइन्ट बिचको यो जुन डिस्टेन्स हुन्छ त्यो हाम्रो रेडियस हुन्छ। र यो रेडियसलाई यहीँ एउटा सर्कमफ्रेन्सदेखि अर्को सर्कमफ्रेन्सबाट यस्तो तानिदियौँ एउटा सिधा स्ट्रेट लाइन, र यो सेन्टर भएर यदि गइरहेछ भने त्यो डायमिटर हुन्छ। त्यो के हो त? डायमिटर। यसो म लाइन यसो तानिदिएँ यस्तो सिधा, यसको नाम सपोज एबी हो। त्यो पुरै एबीलाई हामी डायमिटर भन्न सक्छौँ किन एउटा स्ट्रेट लाइन पनि हो र साथसाथै सेन्टरबाट पास भएको छ, त्यसले भयो के त? डायमिटर। यससँगै केही अझ टर्महरू छ। त बेसिकली हामीहरू डायमिटरसम्म बुझिहालेछौँ कि डायमिटर केही होइन, एउटा स्ट्रेट लाइन हो जुन सर्कमफ्रेन्सको एउटा पोइन्टदेखि यो सेन्टर भएर सर्कमफ्रेन्सको अर्को पोइन्टसम्म पुग्छ। र सेन्टरदेखि यदि हाफ डिस्टेन्समा मात्र यस्तो तानेको छ भने त्यो रेडियस हुन्छ। यो पनि कुरा हामी बुझिहालेछौँ। अब यो सब टर्म तल बुझ्नुभन्दा पहिला पहिला हामी बुझ्छौँ यो कर्ड्स हो के। त कर्ड्स एउटा लाइन हो, जस्ट कर्ड्स एउटा के हो त? Suppose this is circle, then तपाईँ यो यदि एउटा यहाँ लाइन तान्नुभयो, यो सेन्टर हो, यहाँ म एउटा लाइन तानिदिएँ, यो के हो त? कर्ड हो। यो कर्ड यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ। मतलब कुनै पनि सर्कलको दुईवटा पोइन्टलाई जोडेर टच हुने एउटा लाइन के हो त? कर्ड हो। अब तपाईँ सोच्नुहुन्छ कि यो डायमिटर पनि त त्यस्तै छ, यो पनि दुईवटा पोइन्टलाई जोडेको छ, तर यो पनि कर्डै हो। Diameter is also known as chord, but it is a longer chord. यो लामो कर्ड हो। सबभन्दा लामो कर्डलाई के भनिन्छ त? डायमिटर भनिन्छ। र कर्डले नै के गर्छ? सर्कललाई दुई भागमा डिभाइड गर्छ। मतलब यो एउटा कर्ड यहाँ तानिदिए त हाफ यो माथि र हाफ तल, अब हाफ भयो भने यो सेमी सर्कल भइहाल्यो। त कर्ड यानि कि डायमिटरले के गर्छ त? सर्कललाई हाफ गर्छ। र जेनरली यहाँ जहाँ पनि यस्तो यस्तो लाइन तानेको छ, यो सेन्टर भएर गएको छैन, त्यसको नाम कर्ड हो। तर यही कर्ड यदि पुरै सेन्टर भएर गयो भने त्यसको नाम डायमिटर हो। त हामी अब यसलाई डायमिटर भन्छौँ र यस्तो लाइन्सहरूलाई के भन्छौँ त? कर्ड भन्छौँ। फर इक्जाम्पल यस्तो सर्कल भयो, सेन्टर भयो, यस्तो लाइन भयो, यो के हो त? कर्ड हो। Suppose AB is known as chord. अब यसपछि हामी अगाडि हेर्छौँ 5 number, segment of circle. A chord त बुझ्नुभयो, a chord which divides the circle into the region, the same regions are called the segment. Segment कसलाई भनिन्छ? जुन कर्ड हामी भन्यौँ नि कि एउटा कर्ड यस्तो दुईवटा सर्कमफ्रेन्सको पोइन्टले टच गर्छ, टच गरेर जाने लाइन भयो एउटा कर्ड। र त्यही chord which divides the circle, कर्डले के गर्छ? यदि यहाँबाट यहाँ तपाईँ यदि लाइन तान्नुभयो भने यसले केही न केही एरियालाई के गर्छ त? कभर गर्छ, केही न केही एरियालाई कभर गर्छ। भित्र यो के भयो? यो एरिया इन्क्लोज भयो कि भएन? यसको भित्र इन्क्लोज भयो। त यही एरियालाई, यही रिजनलाई हामी के भन्छौँ त? Segment of the circle. यो एबी चाहिँ कर्ड भयो र एबी कर्डको भित्र जुन यो जति यो एरिया कभर भयो, रिजन कभर भयो, त्यो हाम्रो के हो त? Segment of the circle. त्यसपछि आउँछ arcs. An arc of a circle is a set of all points of the circle between any two given points.
कुनै पनि दुईटा गिभन पोइन्ट्सको बिचमा जति पनि नम्बर अफ पोइन्ट्सहरू इन्क्लोज भएको छ, त्यो सबलाई के भनिन्छ त? आर्क भनिन्छ। बुझ्नु भएन भने यसलाई पनि यसरी बुझ्न सक्नुहुन्छ। जस्तो कि यो हाम्रो सेगमेन्ट थियो, यो कर्ड भयो, यो भित्रको सेगमेन्ट भयो, सेम त्यही कुरा म यहाँ ड्र गरेँ, यसो ड्र भयो। अब सेट अफ अल पोइन्ट भन्नु मतलब के हो कि यो जुन यो पोइन्ट, यो पोइन्ट, सानो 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 यो पोइन्टले त बनेको छ, जुन सर्कमफ्रेन्स छ सानो सानो पोइन्टले बनेको छ, यसलाई यो सेट अफ अल पोइन्ट भन्न खोजिरहेको छ। तपाईँ यति मात्र बुझ्न सक्नुहुन्छ कि कुनै एउटा कर्ड हो भने त्यसले यो सर्कमफ्रेन्ससम्मको एउटा पोइन्टदेखि लिएर अर्को पोइन्टसम्मको जति सर्कमफ्रेन्स छ यो सबलाई हामी के भन्छौँ त? कर्ड भन्छौँ। र कर्डलाई हामी के लेख्छौँ त? एबी, अनि यस्तो यस्तो भएको यस्तो लेखिदिन्छौँ एबी कर्ड। यसको के भयो त? नोटेसन। सपोज यहाँ छ एउटा यो सिडी भयो, तब सिडी यदि मलाई कर्ड लेख्नु छ त कर्डको नाम म सिडी लेख्छु। यदि मलाई सेगमेन्ट लेख्नु छ भने यो भित्रको एरिया सेगमेन्ट भइहाल्यो। र यदि आर्क लेख्नु छ भने यो सिडी आर्क यस्तो लेख्छु, मतलब यहाँदेखि लिएर यहाँसम्म यो सब के हो, सीदेखि लिएर डीसम्म यो के हो त? कर्ड हो, सरी आर्क हो। त्यसपछि आउँछ हाम्रो sector. The region enclosed by arc of a circle and two radii of the circle is called sector. यसको मिनिङ के हो कि सपोज यहाँ एउटा के छ त? सर्कल छ, यो हाम्रो सेन्टर भयो। The region enclosed by the arc of a circle, सर्कलको जुन हामी यो आर्क बुझ्यौँ, यो आर्क र दुईवटा रेडियाई अफ the सर्कलले इन्क्लोज भएको एरिया, सपोज यो एउटा रेडियस हो, यो पनि एउटा रेडियस हो, ओ भयो ए र B, OA and OB both are known as radius of a circle. अनि यो ए टु बी यो जुन छ यो हाम्रो के भयो? आर्क भयो। यो दुईवटा रेडियस र यो आर्कले इन्क्लोज भएको एरिया यो होइन, यो यही एरियालाई हामी के भन्छौँ त? सेक्टर भन्छौँ। अब यो सेक्टर, सरी यो सेक्टर यो सेगमेन्टमा फरक के को छ त? यहाँ जुन सेगमेन्ट छ, सेगमेन्टमा एउटा मात्र कर्ड थियो, कर्डले इन्क्लोज गरेको एरिया भयो, तर यसमा दुईवटा रेडियाई चाहिँ हुनुपर्छ, रेडियाई दुईवटा रेडियाई र एउटा कर्ड चाहिँ नि हुनुपर्छ, तब मात्र हामी भन्न सक्छौँ यो के हो त? एउटा सेक्टर हो। यो पनि बुझ्यौँ। यसपछि आउँछ यहाँ सेन्ट्रल एन्ड इन्सक्राइब्ड एङ्गलहरू। सर्कल भयो, अब सेन्ट्रल एङ्गल पहिला यसको बारेमा हामीले थ्योरी पनि पढ्नु छ, थ्योरम, यसैको थ्योरम इक्जाममा सोध्ने हो। यहाँदेखि यहाँ ओएबी, सपोज हामीले थाहा छ एबी एउटा आर्क हो, ओए ए पनि रेडियस अनि ओबी यो पनि रेडियस, र बिच जुन यो एरिया इन्क्लोज भएको छ यो के हो त? हाम्रो लागि सेक्टर हो। यो कुरा हामी माथि डिस्कस गरिहालेछौँ। सेन्ट्रल एङ्गल के भयो त? यस्तो जब दुईवटा रेडियस दुईवटा रेडियाई जब यस्तो कट गर्यो तब यसको बिचमा एउटा के बन्छ त? एउटा एङ्गल बन्छ, र डाइरेक्ट सेन्टरसँग, the angle which is made to the center of the circle, सर्कलको सेन्टरसँग जुन एङ्गल म्याड भएको छ त्यही कि हाम्रो सेन्ट्रल एङ्गल हो। र यदि इन्सक्राइब्ड एङ्गलको कुरा गर्नुहुन्छ भने इन्सक्राइब्ड यो सेन्टर हो। अब सेन्टरमा नभएर यो एङ्गल कहाँ कहाँ बनिदियो त? यो हेर्नु, हेर्दा त्यसै छ, तर यो एङ्गल के बन्यो, केमा बन्यो त? यहाँ सर्कमफ्रेन्समा बनिदियो। त यो के भयो त? इन्सक्राइब्ड एङ्गल। सेन्टरसँग बनेको कारणले गर्दा यो सेन्ट्रल एङ्गल र यो सर्कमफ्रेन्समा बनेको कारणले गर्दा यो के भयो त? इन्सक्राइब्ड एङ्गल। यो दुईवटा कुरा बुझ्नु धेरै जरुरी छ, किनकि अगाडिको जुन थ्योरमहरू छ, जुन इम्पोर्टेन्ट भिभिआई थ्योरमहरू छ, त्यसमा यो सबले काम गर्छ। अब आउँछ कोन्सेन्ट्रिक सर्कल। कोन्सेन्ट्रिक सर्कल भन्नु मतलब के हो? कन्सेन्ट्रिक सर्कल धेरै तर तिनीहरूको सेन्टर एउटा, मतलब यो एउटा सर्कल, यो पनि सर्कल, यो पनि सर्कल, तिन चारवटा सर्कल भयो, तर यसको सेन्टर हेर्नु त सेमै हो नि, यो एउटा सेमै भयो। यदि यो सर्कल ए को लागि सेन्टर ओ भने बी को लागि पनि ओ नै हो, सी को लागि पनि ओ नै हो। मतलब सर्कल धेरै तर त्यसको सेन्टर चाहिँ एउटा, त्यसलाई के भनिन्छ? कन्सेन्ट्रिक सर्कल। एउटा हुन्छ साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल अब यसलाई नर्मली यस्तो यसको फिचरको बारेमा डिस्कस गर्दिनँ, खालि फिगर चाहिँ बनाइदिन्छु। एउटा सर्कल र त्यसको भित्र बनेको यस्तो यो क्वाड्रिलेटरल, यही के हो त? साइक्लिक क्वाड्रिलेटरल। मतलब यस्तो क्वाड्रिलेटरल जसको हरेक पोइन्ट, मतलब चारवटा यदि पोइन्ट हुन्छ भने त्यो चारवटै पोइन्ट सर्कलमा पर्नु पर्यो, त्यो के हो? Cyclic quadrilateral. यसको दुई तिनवटा थ्योरम पनि छ, त्यो थ्योरमले बनाउँछ कि हो रियलमा यो साइक्लिक क्वाड्रिलेटरल हो कि होइन। तर हामी खालि यति बुझ्नको लागि यति मात्र बुझ्छौँ कि यदि एउटा सर्कल छ र त्यो सर्कलको सर्कमफ्रेन्समा यदि क्वाड्रिलेटरलको चारवटै पोइन्ट परिरहेछ भने त्यसलाई हामी जेनरली के भन्छौँ त? Cyclic quadrilateral. त यो थियो some useful term related with the circle। अब हामी डिस्कस गर्छौँ केही इसेन्सियल, केही इम्पोर्टेन्ट थ्योरम्स, जुन इक्जाम पोइन्ट अफ भ्यूले त इम्पोर्टेन्ट छैन, तर जुन पनि तपाईँ यसमा रिलेटेड क्वेसनहरू गर्नुहुन्छ, त्यसको लागि त्यो थ्योरम चाहिन्छ नै चाहिन्छ। बुकमा दिन पनि सक्छ, नदिन पनि सक्छ, तर हामी के गर्छौँ, त्यो थ्योरमलाई पहिला यहाँ पढ्छौँ, त्यसपछि मात्र हामी आफ्नो कोर्सतिर लाग्छौँ। सम कन्सेप्चुअल थ्योरम्स र थ्योरम वानले भन्छ, equal arc of a circle subtend equal angle at its center। यदि यो थ्योरमले के भन्न खोजिरहेछ, यदि कुनै पनि सर्कलको आर्क चाहिँ इक्वल छ भने त्यसको जुन करस्पोन्डिङ एङ्गल छ, त्यो पनि के हुन्छ? आपसमा इक्वल हुन्छ, जुन सेन्टरसँग बनेको हुन्छ। यसमा हामी हेर्नु त, टर्म के के बुझेको हामीहरू? आर्क बुझेकै टर्म हो, सर्कल बुझेको टर्म हो, एङ्गल एट it's centre भनौँ मतलब सेन्ट्रल एङ्गल हो, यो सब बुझेको टर्म हो। त्यसैले हरेक थ्योरममा त्यो सब वर्ड्सहरूको काम लाग्छ, त्यसले पहिला नै लेखाइदिएको। अब यो भन्न के खोजिरहेको छ? सपोज यो सर्कल हो। अब भने के त यो center, equal arc of a circle subtend equal angle at its center। Angle at center भन्नु मतलब हुनसक्छ, एङ्गल एट सेन्टर भन्नु मतलब के त? एङ्गल एट सेन्टर मतलब कुन एङ्गल त? सेन्ट्रल एङ्गल त। यो सेन्ट्रल एङ्गल भयो। यहाँदेखि एउटा म अझ सेन्ट्रल एङ्गल बनाइदिएँ, OABCD। यसको प्रुफ पढ्नु पर्दैन, खालि थ्योरम बुझिहाल्नु। एबिसिडी भयो। अब यो ओए पनि रेडियस हो, बिओ पनि रेडियस हो। तपाईँ सिधा सिधा तान्दा पनि लेख्न सक्नुहुन्छ, तपाईँ जस्तो बुझ्नुहुन्छ। ओडी पनि एउटा रेडियस हो, ओसी पनि एउटा रेडियस हो। अब यहाँ भयो के कि अब क्वेसनले बनाउँछ इक्वल आर्क। यो जुन आर्क छ, यो एबी आर्क र सिडी आर्क इक्वल छ। यसको मिनिङ के हो? If AB arc is equal to यदि सिडी आर्क छ भने, यो दुइटै आर्क इक्वल छ भने त्यसले सबटेन्ड गरेको सेन्ट्रल एङ्गल पनि इक्वल हुन्छ। मतलब यो यसको सेन्ट्रल एङ्गल र यो सेन्ट्रल एङ्गल, यो पनि के हुन्छ त? इक्वल हुन्छ। Then angle AOB is equal to angle COD। यो दुइटै के भयो त? इक्वल भयो। यो कुरा हामी यो थ्योरमबाट बुझ्यौँ। अब यसैको एउटा कन्भर्स थ्योरम पनि छ। यसको कन्भर्सको बारेमा पनि डिस्कस गरिहालौँ। यसको कन्भर्स केही होइन, सेम यही थ्योरमको उल्टो हो। यो भन्दा के खोजिरहेको छ? In a circle, arc that subtend equal angles at the center are equal। अब भनिरहेछ, यदि यो एङ्गल इक्वल हुन्छ भने यसको आर्क पनि के हुन्छ? इक्वल हुन्छ। यहाँ के थियो? इफ दुईवटा आर्क इक्वल छ भने त्यसको करस्पोन्डिङ यो जुन दुईवटा एङ्गल्सहरू थियो, त्यो पनि सेन्ट्रल एङ्गल इक्वल हुन्छ। अब इफ के भन्यो, यदि यो फिगरमा सेम यहाँ ड्र गरेँ, सेम यहाँ भयो एबिओ, यो भयो सी र डी। If यसमा यो एङ्गल र यो एङ्गल इक्वल छ भने, angle AOB equal to angle COD छ भने यो आर्क चाहिँ के हुन्छ? इक्वल हुन्छ। यो दुइटा एङ्गल इक्वल छ भने यो arc AB arc equal to CD arc चाहिँ के हुन्छ त? इक्वल हुन्छ। त्यसैको उल्टो भयो। यसमा भन्यो, दुइटा आर्क इक्वल छ भने सेन्टर इक्वल, सेन्टरको एङ्गल इक्वल। यहाँ दुइटा सेन्ट्रल एङ्गल इक्वल छ भने आर्क चाहिँ इक्वल भयो। अब हामी थ्योरम नम्बर 2 हेर्छौँ। यो थ्योरममा भन्न खोजिरहेछ, equal chords cut off equal arc। यदि कुनै पनि सर्कलको दुईवटा कर्ड्स इक्वल छ भने त्यसको करस्पोन्डिङ जुन कर्ड आर्कहरू थियो, त्यो पनि इक्वल हुन्छ। फर इक्जाम्पल, यो हेर्ने हो भने सपोज यो एबी एउटा कर्ड हो अनि सिडी अर्को कर्ड हो। दुइटै कर्ड इक्वल छ। यो दुइटै कर्ड इक्वल छ भने त्यसले इन्क्लोज गरेको यो जुन आर्क छ, एबी कर्डको एबी आर्क र सिडी कर्डको यो सिडी आर्क, दुइटै के हुन्छ त? इक्वल हुन्छ। यो भन्न खोजिरहेछ। यसको कन्भर्समा के भन्छ कि यदि यो दुइटै, यो कब भयो त? If chord AB is equal to chord CD यो थियो भने यो आर्क इक्वल भयो। कन्भर्स भन्छ, if AB arc is equal to CD arc, यदि यो दुइटा आर्क इक्वल छ भने त्यसको करस्पोन्डिङ जुन यो कर्ड्स छ, then chords AB equal to chords CD चाहिँ हुन्छ। यो सब थ्योरम याद गर्नुपर्छ, बिना थ्योरमको कुनै पनि क्वेसन बन्दैन। यहाँसम्म भयो। त्यसपछि हामी यससँग रिलेटेड फेरि अझ अर्को थ्योरम हेर्छौँ। यसमा भनिरहेको छ, the parallel chords cut off equal arc। जहिले पनि दुईवटा प्यारल कर्ड्सहरू छ भने त्यसको बिचको जुन आर्क हुन्छ, त्यो आर्कहरू आपसमा इक्वल हुन्छ। फर इक्जाम्पल, एउटा सर्कल, यो एउटा सेन्टर भयो, यो एउटा आर्क एबी हो, यो अर्को आर्क यो सिडी हो भने, अनि क्वेसनले भनेको छ यो दुइटै के छ आपसमा प्यारलल छ भने यो आर्क चाहिँ नि यो पनि के हुन्छ? इक्वल हुन्छ। एसी र बिडी आर्क के हुन्छ? इक्वल हुन्छ। यदि यो दुइटै कर्ड प्यारलल छ भने, प्यारलल भनिरहेको छु, इक्वल होइन। इक्वल थियो तब पनि इक्वल थियो, यहाँ पढेको यदि कर्ड्सहरू इक्वल छ भने त्यसको करस्पोन्डिङ आर्क पनि इक्वल थियो, तर यो आर्क इक्वल हुन्छ, यो आर्क इक्वल हुन्छ, तर प्यारलल छ भने यो भित्रको आर्क चाहिँ नि इक्वल हुन्छ। मतलब यहाँ if the chords AB and CD are parallel, then arc AB equal to arc BD। र यसको कन्भर्समा के भन्छ, यदि कुनै पनि दुईवटा आर्क यस्तो इक्वल छ, एसी इक्वल टु यदि बिडी छ, यो एसी नै हो सरी, एसी इक्वल टु यदि बिडी छ भने त्योसँग यो ड्र गरेको जुन यो लाइन्सहरू छ, ड्र गरेको जुन लाइन्स छ यो के हुन्छ? यो कर्ड हुन्छ र यो कर्ड के हुन्छ? प्यारलल हुन्छ। दुईवटा आर्क इक्वल त कर्ड्स प्यारलल, कर्ड्स प्यारलल त भित्रको आर्कहरू इक्वल। यति भयो। यससँग रिलेटेड हामी केही एक दुईवटा क्वेसन गर्छौँ। यसको प्रुफ गराएको छैन किनकि यसको प्रुफ जरुरी छैन। अब यससँग रिलेटेड एक दुईवटा क्वेसन गरेर हामी यो टपिकलाई यहीँ सघाउँछौँ। हामी डाइरेक्ट सुरु गर्छौँ क्रिएटिभ सेक्सन एदेखि। क्रिएटिभ सेक्सन एमा हाम्रो क्वेसन रहेको छ। यो लागि जुनसुकै पनि पब्लिकेसनको लागि यो क्वेसनहरू इम्पोर्टेन्ट छ। अहिले हामी पढ्न त वेदान्त नै पढेको, तर यो जुनसुकै पनि पब्लिकेसनको लागि यही कुराहरू काम लाग्छ, त्यसैले यो क्वेसनलाई प्र्याक्टिस गर्नु होला। यसको मेन फिगर रहेको छ यहाँ ए बी, यो भयो ओ र यो भयो सी। अब यो मेन लेख्नु रिजन के हो कि यसमा माइनर आर्क र मेजर आर्क तपाईँले बुझाएको छैन, त्यो कुरा यहाँ बुझ्नु पर्ने भयो। यहाँ दिएको छ in the given figure O is the center of the circle, O के हो? सेन्टर अफ the circle भयो। If angle AOB equal to 60 degree, यो जुन एङ्गल छ यो कति छ हाम्रो लागि? 60 डिग्री छ। अनि फाइन्ड गर्नु छ the degree measure of minor arc AB। यो माइनर आर्कको हामीलाई रिलेसन निकाल्नु छ, मतलब यसको भ्यालु निकाल्नु छ कति हुन्छ, त्यो पनि डिग्री मेजरमा। डिग्री मेजरको साइन के हो त यो, यसलाई के भनिन्छ हामी डिग्री मेजर, दुईवटा इक्वल टु अनि माथि यो डिग्रीको साइन, यो के भयो त डिग्री मेजर। अब यसमा माइनर र मेजर एक्सिस हो के, माइनर एक्सिस माइनर आर्क यस्तो यस्तो लेखिदिए, जुन यो सानो आर्क छ यस्तो बुझ्न सक्नुहुन्छ, जुन सानो आर्क छ त्यो माइनर भयो, जुन यो ठुलो आर्क छ त्यो मेजर भयो। सानो आर्क माइनर, ठुलो आर्क मेजर भयो। यो बताएको छैन कि अब यहाँ कर्ड छ, कर्डले काट्यो भने यो ठुलो हुन्छ मेजर, यो हुन्छ सानो, यस्तो होइन। त्यसो पनि बुझ्न सक्नुहुन्छ, तर यति मात्र तपाईँ बुझ्नु कि माइनर हाम्रो लागि कुन हो, जुन सानो आर्क छ त्यो हाम्रो लागि माइनर आर्क भयो, जुन ठुलो छ भने त्यो मेजर आर्क भयो। एउटा मात्र आर्क दिएको छ भने त्यसमा मेजर र माइनर चिन्नु जरुरी छैन, आर्क हो त आर्क हो भइहाल्यो। तर सानो ठुलो दुईवटा आर्क दिएको छ भने सानोलाई तपाईँ माइनर भन्न सक्नुहुन्छ, ठुलोलाई मेजर भन्न सक्नुहुन्छ। यहाँ सोधिरहेको छ क्वेसनले, यो एङ्गल दिएर भन्यो the degree measure of minor arc। Minor arc मतलब के, यो सानो आर्कको बारेमा कुरा गर्यो, मेजर आर्क एसिबी भनिरहेछ, एसिबी यो ठुलो आर्क यही मेजर हो, र यो खालि एबी आर्कको बारेमा कुरा गर्यो, यहाँदेखि यहाँसम्म एबी आर्क के भयो त यो सानो भइहाल्यो। त्यसमा धेरै नै इम्पोर्टेन्ट एउटा थ्योरम छ, त्यो जान्नु जरुरी छ कि जुन यो सेन्ट्रल एङ्गल हुन्छ, सेन्ट्रल एङ्गल त्यो इक्वल हुन्छ कोसँग त, त्यसको डिग्री मेजर इक्वल हुन्छ कोसँग त, त्यो करस्पोन्डिङ आर्कसँग, करस्पोन्डिङ आर्क। मतलब यो यस्तो बुझ्न सक्नुहुन्छ, जुन यो यदि यो बुझ्नु भएन भने यस्तो बुझ्नु कि एङ्गल एओबी जुन छ, जुन यो सेन्ट्रल एङ्गल छ त्यो इक्वल टु आर्क हुन्छ, जुन आर्कमा यो एङ्गल बनेको छ त्यो आर्कसँग इक्वल हुन्छ। तर यहीँ इन्सक्राइब्ड एङ्गल छ, सपोज यता यहाँ यो एङ्गल बनेको छ भने त्यो एङ्गलको के हुन्छ, यो आधी हुन्छ। सपोज यहाँ मैले यहाँ लेखेँ inscribed angle, inscribed angle equal to के हुन्छ त हाफ अफ आर्क एबी, त्यो के हुन्छ हाफ हुन्छ। यो दुईवटा कुरा बुझ्नु जरुरी छ। त्यसको सोलुसन गर्नु पर्यो। सोलुसन पहिला एउटा अलि राम्रोसँग गर्नु पर्यो। Let O be the center of circle। त हियर हामीलाई थाहा छ कि यो सेन्ट्रल एङ्गल के हुन्छ त, सेन्ट्रल एङ्गल डिग्री मेजर के हुन्छ? इक्वल हुन्छ कोसँग त? हाम्रो आर्कसँग, एबी आर्कसँग। त्यसैले यो एबीको यसै हेर्दा बुझ्न सक्नुहुन्छ, यो 60 डिग्री छ भने 60 डिग्री हुन्छ। मतलब यो माइनर आर्क एबी कति छ त? The degree measure of minor arc AB is कति त? 60 डिग्री। मतलब जुन आर्कको बारेमा यो कुरा गरेको छ, त्यो आर्कले कति डिग्री एङ्गललाई इन्क्लोज गरेको छ आफ्नो भित्र, यो कुरा हामीले फाइन्ड गर्नु छ। सुरुमा एबी आर्क बनेको छ त यो एबी आर्कले कति डिग्री एङ्गललाई यो भित्र आफ्नो भित्र राखेको छ त, यो कुरा सोधेको छ। त एबीको भित्र कति डिग्री छ? 60 डिग्री छ। अब टूमा हाम्रो क्वेसन भनेको छ the degree measure of major arc ACB। अब जुन यो एसी छ, एसिबी, यो एसिबीले आफ्नो भित्र कति एङ्गल राखेको छ त, कति एङ्गल? त हामीले थाहा छ, यो 60 डिग्री त यो एबीको लागि भइहाल्यो। त हामीले एङ्गल यहीँ त फाइन्ड गर्नु छ। त टोटल सर्कलमा कति डिग्रीको हुन्छ सर्कल? टोटल सर्कल कति? 360 डिग्रीको हुन्छ। त्यसमध्ये यो 60 डिग्री यो एबीकै हो। त 60 डिग्री घटाइदियो भने यो आउँछ, यो ठुलोको। 360 माइनस 60 गऱ्यो भने 300 डिग्री आयो। यहीँ भयो के त? Degree measure of major arc। मतलब जुन आर्क दिएको छ, त्यो आर्कलाई कति डिग्री एङ्गल इन्क्लोज गरेको छ, त्यही एङ्गल हामीले खालि फाइन्ड गर्नु छ। यहाँ भयो कति त? 300 डिग्री। यहाँसम्म हामी बुझ्यौँ फाइभको ए नम्बरसम्म। यसमा मेन हामीले पढ्नुपर्ने हो कि त यसमा रिलेटेड केही थ्योरमहरू, त्यो थ्योरम म यहाँ गराउँछु। थ्योरमभन्दा पनि यसमा रिलेटेड केही क्वेसन, थ्योरम त गरिहालेछौँ, त्यसमा रिलेटेड केही क्वेसनहरू कि यो आर्क सम्बन्धी क्वेसन हामी गर्छौँ कसरी, त्यही अलिकति यहाँ बुझ्ने कोसिस गर्छौँ। हामीहरू यही थ्योरम्सहरूको युज गरेर केही प्रुफहरू गर्छौँ, थ्योरिटिकल प्रुफहरू, जुन आर्कसँग बेसिस नै छ। 8को ए नम्बर हाम्रो यो क्वेसन रहेको छ। मतलब म जुन बुक सोल्भ गरिरहेको छु वेदान्त पब्लिकेसन, त्यसको 8A हो। तपाईँहरूको अर्को क्वेसनमा नि हुनसक्छ या छैन दिएको भने यो प्र्याक्टिस गर्नु होला। In the given figure, alongside AD parallel to BC। जे जे पहिले यहाँ यस्तो जब थ्योरिटिकल प्रुफ हामी गर्छौँ त पहिला क्वेसन राम्रोसँग पढ्छौँ। जे जे कुरा दिएको छ, त्यो कुरालाई हामी यो फिगरमा एप्लाई गर्छौँ। एप्लाई गरिसकेपछि त्यसपछि मात्र हेर्छौँ प्रुफ गर्न के भनेको छ। जस्तो यहाँ भनेको छ, इन the given figure, यो फिगरमा के भनिरहेको छ? AD is parallel to BC। जुन हाम्रो एडी लाइन छ, is always parallel to BC। त हामीलाई थाहा छ यो कुरा, यदि कुनै पनि दुईवटा यस्तो कर्ड्स प्यारल छ, दुईवटा लाइन सर्कलमा प्यारल छ भने त्यसको करस्पोन्डिङ जुन यो आर्क हुन्छ, त्यो के हुन्छ त? इक्वल हुन्छ। यो कुरा हामीले थाहा भयो। मतलब यो के हुन्छ त? इक्वल हुन्छ। यहाँसम्म हामीहरू यो कुरा बुझेछौँ, if AD parallel to BC, then arc AB is always equal to CD arc। अब त्यसपछि हेर्छौँ question, what is the relationship between AB arc and CD arc? अब हेर्नु त, माथि जुन हामी कन्क्लुजन डिराइभ गऱ्यौँ, एडी प्यारल टु बिसीबाट एबी र सिडी इक्वल हुन्छ, त्यही कुरा यहाँ सोधेको छ कि एबी आर्क र सिडी आर्क बिच कस्तो रिलेसन छ त? If the both arc is present between two parallel lines, दुईवटा प्यारल लाइन एडी र बिसीको बिचमा यदि प्रेजेन्ट छ भने कन्फर्म हो, त्यो दुइटा के हुन्छ? इक्वल हुन्छ। त लेख्न सक्नुहुन्छ यहाँ, the relationship between AB arc and CD arc is equal भयो एउटा। अब two number, prove that angle AYC, angle AYC यो एङ्गल एन्ड बिएक्सडी यो एङ्गल, यो दुइटा के छ? इक्वल छ भन्ने कुरा हामीले सो गरिदिन्छ। ल, आर्कको माध्यमले हामीले सो गर्नु छ, त्यही माथि पढेको थ्योरम अनुसार। त हामी लेख्छौँ यहाँ। पहिला एउटा म राम्रोसँग गर्छु गिभेनदेखि, त्यसपछि डाइरेक्ट गर्नेवाला छु। त हामी हेर्छौँ टु नम्बरको सोलुसन। सोलुसन पहिला लेख्छौँ गिभन। गिभन के छ? इन the given figure, जे दिएको छ यहीँ लेख्नु होला। In the given figure, AD parallel to BC and AB arc is equal to CD arc। यो कुरा हामीलाई गिभन दिएको छ, भयो। अब टु प्रुभ के गर्नु छ? टु प्रुभ हामीले गर्नु छ angle AYC is equal to angle BXD। अनि यसमा कन्स्ट्रक्सन त गर्नु छैन, हामी डाइरेक्ट प्रुफदेखि स्टार्ट गर्छौँ। प्रुफ यो एकदम सानो सानो प्रुफ हो, कन्सेप्चुअल मात्र स्टेटमेन्ट र अर्को आउँछ के त? रिजन। अब हामी हेर्छौँ एङ्गल एवाइसी। एङ्गल एवाइसी, यो एवाइसीलाई हामी चेक गर्छौँ, यो कुन आर्कमा बनेको छ त?
एङ्गल AY अनि सी, मतलब यहाँदेखि लिएर यहाँसम्म यसको आर्क हो। एबी अनि प्लस बिसी आर्क हो। एवाइसीको आर्क एबी पनि भयो र बिसी पनि भयो। त्यसपछि हेर्छौँ यो एङ्गल बिएक्सडी। बिएक्सडीलाई हेर्नुहुन्छ भने बिएक्स र डी, मतलब बी र डीको बिचको आर्क बिसी अनि प्लस सिडी। हेर्नु त, एवाइसीमा हेर्दा पनि बिसी कमन छ र बिएक्सडीमा हेर्दा पनि बिसी चाहिने कमन छ। यति कुरा हामी बुझेछौँ। त हियर पहिला हामीले थाहा छ 1 आवरमा AB arc is equal to CD arc given छ, गिभेन लेख्न सक्नुहुन्छ या तपाईँ यहाँ लेख्न सक्नुहुन्छ AD is parallel to BC given। यो गिभन भएको कारणले गर्दा दुइटै के भयो? इक्वल भयो। यो कुरा हामी बुझिहालेछौँ। देयरफोर हामीलाई थाहा भयो एबी र एबी त ठिकै हो, तर यो बिसी छ, यो दुइटैमा कमन छ। मतलब यो एबी आर्कमा म यहाँ बिसी आर्क एड गरेँ, इक्वल टु सिडी आर्कमा पनि के गरेँ? यो बिसी आर्कलाई एड गरेँ। आखिर यो सिमिलर क्वान्टिटी हो, कट गयो भएर आखिर एबी इक्वल टु सिडी नै आउनेवाला छ। यो के भयो? Adding BC arc on both sides भइहाल्यो 3 नम्बरमा। अब एबी प्लस बिसी हेर्दा कति हुन्छ हेर्नु त। यो एबी अनि प्लस बिसी हेर्दा कति भयो त? पुरै एबिसी भएन र? पुरै एबिसी भयो। एबी प्लस बिसी भन्नुको मिनिङ के हो त? पुरै एबिसी आर्क, ठुलो आर्क बन्यो, इक्वल टु यो सिडी प्लस बिसी। यहाँ चाहिँ कति त? सिडी प्लस बिसी भन्नु मतलब सिडी र बिसी, मतलब पुरै यो बिसिडी आर्क भयो कि भएन? भयो, बिसिडी आर्क भयो। अब तपाईँ लेख्न सक्नुहुन्छ बाई होल पार्ट एक्जियम, मतलब एड गरेर आएको हो, by whole part axiom, whole part axiom। अब यो एबिसी आर्कमा हेर्नु, अब कुन एङ्गल बनेको छ त? यो पुरै एबिसी आर्कमा बनेको एङ्गल कुन हो? यो एङ्गल त हामीले थाहा छ, यो माथि सर्कमफरेन्समा बनेको छ, त्यसले यो इन्सक्राइब्ड एङ्गल हो। र इन्सक्राइब्ड एङ्गल र त्यसको करस्पोन्डिङ आर्कमा कस्तो रिलेसन छ? म योभन्दा पहिला क्वेसन नै गरेको त्यो कुरा। के हुन्छ त? हाफ हुन्छ। इन्सक्राइब्ड एङ्गलको के हुन्छ? यो हाफ हुन्छ। त यहाँ के गरौँ त? हाफले मल्टिप्लाई गरिदिनु। Half of ABC arc equal to half of BCD arc। Half of गरिदिनु या डाइरेक्ट 2 इन्टु एवाइसी या 2 इन्टु बिसिडी लेख्दा पनि भयो, बिएक्सडी लेख्दा पनि भयो। मलाई थाहा थियो यो एङ्गलको हाफ हुन्छ, मलाई यही एङ्गल बनाउनु छ र यो करस्पोन्डिङ आर्क एबिसी हो, तर हाफ I यदि लेखिहाल्यो भने, हाफ यदि आयो भने डाइरेक्ट हामी यो एङ्गल लेख्न सक्छौँ। त्यसले म हाफले मल्टिप्लाई गरिदिएँ। अब लास्टमा आउँछ हाफ एबिसी आर्क भन्नुको मतलब टोटल एङ्गल एएक्सवाइसी हो, अनि इक्वल टु यो फोरमा लेखेँ। अनि यो हाफ बिसिडी आर्क भन्नुको मतलब के? यो हाफ बिएक्सडी हो, मतलब बाई थ्रीको अरबाट यो के भयो? प्रुभड। यहाँ हाफ एबिसी आर्क मतलब एबिसीमा कुन एङ्गल छ? यो एङ्गल छ। अनि फेरि यो बिसिडीमा यो बिएक्सडी एङ्गल छ, त्यसैले त्यति भएको हो। यदि बुझ्नु भएन भने एकचोटि फेरि सोध्नु होला, तर यसलाई प्र्याक्टिस गर्नु धेरै नै जरुरी छ। यहाँ भनेको छ in the given figure, sorry, in the given figure angle APC equal to BQD, मतलब यो एपिसी अनि इक्वल टु यो बिक्युडी छ। यो कुरा हामीले थाहा भयो। यो कुरा थाहा हुने बित्तिकै हामीले एउटा अझ कुरा थाहा हुनुपर्छ, यदि यो इन्सक्राइब्ड एङ्गल हो भने यसको करस्पोन्डिङ आर्क के हुन्छ? त्यसको आधी हुन्छ। मतलब angle APC is equal to half of arc AC लेख्न सकिन्छ and angle BQD equal to half of arc BD लेख्न सकिन्छ। यो कुरा हामीले माथिबाट थाहा भयो। What is the relationship between AC and BD? AC र बिडीमा कस्तो रिलेसन छ? इक्वल रिलेसन छ। यो कुरा हामी तल पनि हेर्छौँ, तर 1 आवरको लागि तपाईँ लेख्न सक्नुहुन्छ arc AC and arc BD are equal, त्यो तल म हेराउँछु। And prove that AB is parallel to CD। यो एबी र सिडी प्यारलल छ। कन्भर्स थ्योरम भएन यो? पहिलो थ्योरममा के थियो त? दुईवटा लाइन्स यस्तो प्यारलल छ भने भित्रको आर्क इक्वल हुन्छ, यो दुईवटा प्यारलल छ भने यो दुईवटा आर्क इक्वल हुन्छ। त सपोज यो दुईवटा आर्क इक्वल छ भने के यो लाइन्स प्यारलल हुँदैन र? यो प्यारलल हुन्छ। हामीले अब प्यारलल देखाउनुको मतलब के हो? पहिला दुईवटालाई इक्वल देखाइदिनु, अनि त्यसपछि यो आफै प्यारलल हुन्छ भन्ने कुरा थाहा लाग्छ। त हामी गिभनबाट जान्छौँ। अब डाइरेक्ट म स्टेटमेन्ट र रिजन लेख्छु र यसलाई प्रुभ गर्छु। स्टेटमेन्ट, अर्को आउँछ रिजन। डाइरेक्ट पहिला गिभन के दिएको थियो त? यो angle, angle APC is equal to angle BQD।
रिजन के हो त? गिभनबाट। र इन्सक्राइब्ड एङ्गल हो भने यसको करस्पोन्डिङ आर्कसँग के हुन्छ? यो हाफ हुन्छ। त half of corresponding arc, the angle APC is made in the arc AC, so half AC arc is equal to BQD is also half of BD arc, और हाफ हाफ क्यान्सल भयो त AC arc is equal to BD arc भयो। त्यसरी म माथि नै भनेको कि एसी आर्क, यो एसी आर्क र बिडी आर्कमा कस्तो रिलेसन छ त? इक्वल रिलेसन छ। यो कुरा हामीलाई यहाँबाट थाहा भयो। यो टूको और भइहाल्यो हैन। The relation between arc and inscribed angle लेख्दा भयो, इन्सक्राइब्ड एंगल्स। अब थ्री नम्बरमा यदि यो दुईटा आर्क इक्वल छ भने यो दुईटा के हुन्छ? प्यारलल हुन्छ भन्ने कुरा मलाई थाहा भयो। डाइरेक्ट लेख्न सकिन्छ AB parallel to CD by टूको औरबाट। यो कुरा हामीलाई थाहा भयो, टूको औरबाट प्रुभड भयो। यति इजी छ, खालि तपाईँलाई यो माथि लेखाएको थ्योरमहरू खालि याद हुनुपर्छ। त यो क्वेसन पनि गर्न सकिन्छ। यो क्वेसनले भनिरहेको छ, in the given figure along side chords AB and DC of a circle intersect internally at E, externally at ईमा यो दुईटा कर्ड के भएको छ त? काटेको छ। एबी कर्ड र डिसी कर्डलाई अलिकति प्रोड्युस गरेको छ ईसम्म र ईमा गएर काटेको छ। यो कुरा भनेको छ क्वेसनले। हामीले प्रुभ गर्नु छ एङ्गल एइडी कहाँ छ? AED is equal to half AD arc, AD arc minus यो बिसी आर्क भन्ने कुरा प्रुभ गर्नु छ। हेर्दा क्वेसन मात्र ठुलो देखिरहेको छ तर एकदम सानो छ। यसमा हामीले अलिकति कन्स्ट्रक्सन गर्नुपर्छ। यहाँदेखि यहाँ अलिकति एड गर्नु पर्यो। यो कन्स्ट्रक्सन गर्ने कसरी, यो थाहा कसरी लाग्छ? यदि तपाईँ क्वेसन प्र्याक्टिस गर्नुभएको छ त मात्र थाहा लाग्ने हो। यदि क्वेसन प्र्याक्टिस गर्नुभएको छैन भने यो थाहा लाग्दैन। त्यसैले जति हुन्छ त्यति क्वेसन प्र्याक्टिस गर्नु होला। अब यहाँ तपाईँलाई थाहा छ गिभन त लेख्न सक्नुहुन्छ, माथि चाहिँ यहाँ लेखेको छ in the given figure along side intersect at ईसम्म लेख्न सक्नुहुन्छ। टु प्रुफ जुन भनिरहेको छ यहाँ यो जुन प्रुफ गर्न भनेको छ यो लेख्न सक्नुहुन्छ। र अब यसमा हामी एउटा अझ काम के गर्छौँ त? कन्स्ट्रक्सन लेख्नु पऱ्यो। के त? बी एन्ड डी जोइन्ट या बिडी जोइन्ट या we joint B and D लेख्न सक्नुहुन्छ। यहाँसम्म काम गऱ्यौँ। त्यसपछि आउँछ स्टेटमेन्ट एन्ड अब आउँछ रिजन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यदि राम्रोसँग हेर्नुहुन्छ भने एउटा ट्रायङ्गल छ बिडिई, बिडिई एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गल यस्तो सपोज गर्न सक्नुहुन्छ, यस्तो यो भयो के, यो भयो हाम्रो बी, यो भयो डी र यो भयो ई। र यहाँ यो बीलाई अलिकति यस्तो लामो गरेको छ, सपोज यो ए हो, सेम ए यहाँ ट्रायङ्गल यहाँ छ। त हामीलाई एउटा रिलेसन के थाहा छ कि कुनै पनि ट्रायङ्गलको एउटा बाहिरको साइडलाई लम्ब्याउँदा एउटा जुन एङ्गल बाहिर बन्छ, मतलब exterior angle is always equal to the sum of two interior angle. भित्रको दुईवटा इन्टेरियर एङ्गलको समसँग के हुन्छ त? इक्वल हुन्छ। यो कुरा हामीलाई थाहा छ। मतलब भन्न के खोजिरहेको छ कि यो angle ABD is equal to के हुन्छ? एङ्गल बिडिई र यो हुन्छ एङ्गल एइडी, त्यसको समसँग इक्वल हुन्छ। यसको मिनिङ के हो कि एङ्गल यो ABD, angle ABD is equal to angle AED, angle AED अनि प्लस कुन त एङ्गल यो बिडिई भित्रको दुईटा एङ्गलको समसँग बिडिई। यहाँ लेख्न सक्नुहुन्छ the relation between the exterior angle and interior angle of a triangle या आफ्नो मनले जुन स्टेटमेन्ट लेख्दा पनि भयो। अब यसमा अब्जर्भ गर्नुहुन्छ भने यहाँ हामीले एइडीको भ्यालु नै निकाल्नु छ। एइडी यहाँ छ, यसलाई केही गर्नु परेन, यसको भ्यालु नै चाहियो, यसलाई केही गर्नु परेन। यहाँबाट म के गरेँ, यो सबलाई यता पठाइदिएँ। टु नम्बरमा मेरो काम के भयो त एङ्गल एबिडी माइनसमा के गरेँ एङ्गल बिडिई गरिदिएँ, किनकि मलाई एङ्गल एइडी नै चाहियो। यसलाई तपाईँ बाई वान लेख्न सक्नुहुन्छ या अरू गरेर पनि लेख्न सक्नुहुन्छ। अब यो हामीलाई रिलेसन केमा निकाल्नु छ, आर्कमा निकाल्नु छ। त आर्कको फर्ममा अब हामी हेर्छौँ। यो जुन एबिडी म यहाँ जुन निकालेको छु, एकछिन अलिक ब्लर भयो, जुन यो एबिडी यहाँ निकालेको छु, यो एबिडीलाई हेर त कहाँ छ यो एफडी यहाँ छ। यो एफडीको करस्पोन्डिङ आर्क कुन हो त? यो एडी हो। एफडीसँग हेर्नुहुन्छ भने यो एबिडी एउटा इन्स्क्राइब्ड एङ्गल हो र यसको करस्पोन्डिङ आर्कसँग के हुन्छ त? हाफ हुन्छ। यही कुरा त हामी पढिरहेको छौँ अघिदेखि। त हाफ अफ कुन आर्क हो यो? एडी आर्क। एडी आर्क लेख्नु होला, माइनस बिडिईलाई हेर्छौँ, बिडी र ई। त बिडिई पनि के हो यो? यो पनि एउटा इन्स्क्राइब्ड एङ्गल हो र यसको करस्पोन्डिङ आर्क कति हो त? यो बिसी हो। यससँग पनि यो के हुन्छ? Half of BC arc. यसमा के एप्लाई गर्नु परेन किनकि यसको भ्यालु हामीले निकाल्नु छ। अब हाफ कमन लिइहाल्नु। अब AD arc minus BC arc equal to angle AED। यो कुरा हामीले के गर्नु थियो त? प्रुभ गर्नु थियो। हेन्स प्रुभड। यहाँ तपाईँ लेख्न सक्नुहुन्छ बाई 1 एन्ड 2। यही कुरा प्रुभ गर्नु थियो। यो पनि इजी नै छ, बुझ्नु होला। यदि बुझ्न सक्नु भएन भने फेरि बुझाउँछु यसलाई, कमेन्ट गर्नु होला। अब यो एक्सर्साइजको सबभन्दा लास्ट क्वेसन यही हो, मेरो बुकमा यहाँसम्म मात्र हो। तपाईँहरू यससँग रिलेटेड केही क्वेसन गर्नु होला, भएन भने फेरि मसँग सोध्नु होला। यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ क्वेसन नम्बर पठाउन सक्नुहुन्छ। म त्यसलाई सकेसम्म छिटोभन्दा छिटो सोल्भ गर्न कोसिस गर्छु। र एउटा अझ कुरामा भनिदिउँ कि यो च्यानलमा तपाईँ स्टे गर्नुहोला, किनकि यो म्याथ सक्ने बित्तिकै हामीहरू साइन्स पनि स्टार्ट गर्नेवाला छौँ र साथै तपाईँ 10 पछि 11 पनि जानुहुन्छ भने 11को बेसिक म्याथहरू पनि तपाईँ यो च्यानलमा पढ्न सक्नुहुन्छ। यसपछि हाम्रो त्यही काम छ। तर 10मा तपाईँको एसईसम्म हामीहरू साइन्सको सब न्युमेरिकल्सहरू र यो म्याथ्सहरू हामी कभर गर्न कोसिस गर्छौँ। त्यसैले please stay with our channel Educational Study and Scientific Learning। अनि यो लास्ट क्वेसन अब हामी स्टार्ट गर्छौँ यहाँदेखि। यसमा म डाइरेक्ट यहाँ कन्स्ट्रक्सन गरिदिएँ, तपाईँहरूलाई यो दिन सक्छ नदिन सक्छ, मेरो बुकमा दिएको थिएन, म कन्स्ट्रक्सन गरिदिएँ, तपाईँ आफ्नो कन्स्ट्रक्सन लेख्न सक्नुहुन्छ। अनि यसपछि हामी डाइरेक्ट अब जान्छौँ के त स्टेटमेन्ट र रिजनमा, किनकि हामीलाई यो सब कुरा त पढ्न सक्नुहुन्छ। डाइरेक्ट हामीले गर्नु के छ, डिएक्सएफ मिन्स यो angle is equal to half of DF, कहाँ छ यो DF arc and GE, sorry दुईवटा जी लेखिदिएँ, एउटा जी र एउटा ई हो, जीई आर्क, यो दुईवटा आर्कमा रिलेसन निकाल्नु छ। त पहिला हामी यहीँ एङ्गलदेखि स्टार्ट गर्छौँ। ल यहाँ हेर्न सक्नुहुन्छ म स्टेटमेन्ट लेखेँ। नेक्स्ट आउँछ के त हाम्रो रिजन र स्टार्टिङ पोइन्ट मेरो यही एङ्गल भयो। ल यो यक्स यहाँ होइन, यो हाम्रो सेन्टर हो, यक्स चाहिँ यो पोइन्टको नाम हो। 1 नम्बरमा डिएक्सएफ एङ्गललाई तपाईँ हेर्न सक्नुहुन्छ, यो एउटा एङ्गल बाहिर त भित्र दुईवटा एङ्गलसँग के हुन्छ, दुईवटा समसँग यो इक्वल हुन्छ। त एङ्गल यस्तो लेख्दा भयो, म डाइरेक्ट यो ठुलो लेखिदिइरहेको छु इडिजी, तपाईँ यक्स डिजी लेख्न सक्नुहुन्छ, प्लस एङ्गल एफजिडी दुईवटाको समसँग के हुन्छ, इक्वल हुन्छ। यो तपाईँ रिजन लेख्न सक्नुहुन्छ आफै, the relation between interior angle and exterior angle of a triangle। 2 नम्बरमा डिएक्सएफको भ्यालु निकाल्नु छ, त्यसैले मलाई यसलाई केही गर्नु परेन, म डाइरेक्ट यसले डिएक्सएफको डिएक्सएफै लेखेँ, इक्वल टु इडिजी, यो इडिजी यसको करस्पोन्डिङ आर्क हेर्नु त के हो त, यो जिई आर्क हो, GE arc corresponding arc GE arc भयो त त्यसमा के हुन्छ, हाफ हुन्छ, हाफ जिई प्लस यो एफजिडी यसको हेर्नुहुन्छ भने करस्पोन्डिङ आर्क डिएफ भयो, त यहाँ लेख्न सक्नुहुन्छ half of DF arc relation between inscribed angle and arc लेख्न सक्नुहुन्छ। म बोलिदिएँ the relation between inscribed angle and arc भयो। अब angle DXF is equal to half half common लिँदा GE arc plus DF arc, यहाँसम्म हेन्स प्रुभड। त यो सब थियो हाम्रो बेसिक थ्योरम्स अनि त्यससँग रिलेटेड क्वेसनहरू। कहिलेकाहीँ 2 मार्कमा सोध्न पनि सक्छ, या यो थ्योरम्सहरू तपाईँलाई इक्जाममा सोध्ने होइन, तर यो प्रुफहरू चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। त्यसैले यतिसम्म तपाईँ प्र्याक्टिस गर्नुहोला। यसपछि हामी अर्को एक्सर्साइजको लागि टोटली प्रिपेयर भएर आउँछौँ र ती थ्योरमहरूको थियोरिटिकल प्रुफ साथसाथै त्यसको एक्सपेरिमेन्टल प्रुफ पनि इक्जाममा सोध्ने गर्छ र त्यससँग रिलेटेड अनसिन क्वेसनहरू पनि सोध्छ। त्यसैले हामी त्यो क्वेसनलाई धेरै राम्रोसँग गर्छौँ। यो तपाईँसँग प्र्याक्टिस गर्नुहोला।